शिक्षा वित्तीय समृद्धिको सारथी।
In association with Nepal Rastra Bank, Nepal Bima Pradhikaran, Nepal Dhitopatra Board, Information Partner कर्जा सूचना केन्द्र लिमिटेड, कर्जाको सूचना वित्तीय क्षेत्रको हितमा। सुरक्षित कारोबार दर्ता कार्यालय, कारोबारको दर्ता धितोको सुनिश्चितता। सपोर्टेड बाई
राष्ट्रिय बाणिज्य बैंक, तपाईको आफ्नै बैंक।
तपाई हाम्रो घर आँगनको बैंक, कृषि विकास बैंक।
ग्लोबल आइएमई बैंक, सबैका लागि बैंक।
सलिको, विश्वासको सम्बन्ध, एकताको प्रतीक।
CDS and Clearing Limited. वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।
गत आर्थिक वर्षमा नेपालमा मोबाइल ब्याङ्किङ प्रयोगकर्ता 15% बढेका छन्। यसअघि कुल मोबाइल ब्याङ्किङ प्रयोगकर्ता 2,46,48,000 नाघेका छन्। सोही अवधिमा इन्टरनेट ब्याङ्किङ प्रयोगकर्ता भने 10% बढेर 2,13,63,000 पुगेका छन्। यो वाणिज्य बैंक, विकास बैंक र वित्त कम्पनीका ग्राहकको मात्रै तथ्याङ्क हो। नमस्कार, म जीवन। वित्तीय शिक्षामूलक नेपालकै पहिलो र एकमात्र साप्ताहिक टेलिभिजन कार्यक्रम वित्तीय शिक्षामा हार्दिक स्वागत छ। नेपाल राष्ट्र बैंक, नेपाल बीमा प्राधिकरण र नेपाल धितोपत्र बोर्डको सहकार्य रहेको यस कार्यक्रमको इन्फर्मेसन पार्टनरमा कर्जा सूचना केन्द्र लिमिटेड र सुरक्षित कारोबार दर्ता कार्यालय रहेका छन्। कार्यक्रममा राष्ट्रिय बाणिज्य बैंक, कृषि विकास बैंक, ग्लोबल आइएमई बैंक, सलिको र सिडिएस एन्ड क्लियरिङ लिमिटेडको सहयोग रहेको छ। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ नेपालमा ओटिसी बजारको अवस्थाबारे तयार पारिएको यो सामग्रीबाट।
नेपाल स्टक एक्सचेन्ज नेप्सेमा सूचीकृत नभएका पब्लिक कम्पनीहरूको सेयर कारोबार गत आर्थिक वर्षमा 7 वर्ष यताकै उच्च भएको छ। नेप्सेका अनुसार आर्थिक वर्ष 2080-81 मा यस्ता 63 कम्पनीको रु 5 अर्ब 11 करोड 12 लाख बराबरको share over the counter OTC बजारमा किनबेच भएको छ। पछिल्ला वर्षहरूमा ओटिसी बजारमा सेयर कारोबार बढ्दै गएको छ। पुँजी बजारमा लगानीका लागि स्टक एक्सचेन्जपछि ओटिसी बजारलाई महत्त्वपूर्ण माध्यम मानिन्छ।
ओटिसी मार्केटले गर्दाखेरि देशको आर्थिक वृद्धि र देशको अर्थतन्त्रको विकासमा टेवा पुगाउँदछ। ओटिसी मार्केटमा कारोबार गर्दाखेरि यो कम्पनीहरूमा चाहिने एउटा लचिलोपन हुन्छ, लागत चाहिने कम लाग्छ र गोपनीयताको चाहिने संरक्षण गर्ने भएको हुनाले यो एउटा चाहिने विशेष प्रकारको। तर यो हाम्रो देशमा ओटिसी मार्केट अझै विकास हुन सकेको छैन।
बजार सञ्चालक नेप्सेले सूचीकरण खारेज भएका, सूचीकरण हुन नसकेका र प्रक्रियामै नआएका कम्पनीको सेयर खरिद बिक्रीका लागि ओटिसी बजारको व्यवस्था गरेको छ। नेप्सेले 2065 जेठमा ओटिसी बजार सञ्चालन विनियमावली ल्याएको हो। 2072 चैतदेखि कारोबार सुरु भएको थियो। नेपालमा ओटिसी बजारको व्यवस्थित विकास हुन भने सकेको छैन।
ओटिसी बजारमा कारोबार भएका सेयरहरू पनि बैंक वित्तीय संस्थाले प्लेजमा राख्ने चलन छ बाहिर धेरै जस्तो देशमा। हेर्नुहोस्, हाम्रो देशमा त्यो छैन एउटा। अनि अर्को कुरो के हो भने ओटिसीमा बजार सञ्चालन गर्नका लागि अब अहिले त नेपाल स्टक एक्सचेन्जको एउटा सानो विभागले अथवा शाखाले काम गरिरहेछ। स्टक एक्सचेन्ज निजी क्षेत्रका व्यक्ति अथवा संस्था मिलेर यसलाई चाहिँ बृहत रूपमा ठुलो कारोबार गर्ने छुट्टै संस्था नै स्थापना गर्नुपर्छ र यो प्लेटफर्ममा कारोबार भएका सेयर, डिभेन्चर जे जति छन्, जे जति धितोपत्र छन्, ती धितोपत्रको कारोबार बैंक वित्तीय संस्थाबाट ऋणको रूपमा पनि लिन पाउने व्यवस्था भयो भने चाहिँ यो अझ व्यापक हुन्छ।
ओटिसी बजारमा नेप्सेले आफ्नो स्वचालित कारोबार बाहेक छुट्टै काउन्टर खोलेर खरिद बिक्रीकर्ताको आपसी मोलतोलमा सेयर कारोबार गराउँदै आएको छ। ओटिसी कारोबार अझै पनि भौतिक उपस्थितिमै हुने गरेको छ। अतः यसको आधुनिकीकरण, डिजिटलाइजेसन र संस्थागत विकासमा थुप्रै काम गर्नुपर्ने आवश्यकता छ।
डिजिटलाइजेसन हुनु पर्यो, अनलाइन कारोबार हुनु पर्यो। यसो गर्यो भने चाहिने ओटिसीको विकास हुन्छ। सँगसँगै विश्व मञ्चमा देखा परेका नयाँ नयाँ टेक्नोलोजी, नयाँ नयाँ उपकरणहरूलाई भित्र्याउनु पर्यो अनि ओटिसी मार्केटले एउटा चाहिने पिकअप लिने स्टेजहरू पाउँछ। अनलाइनले गर्दाखेरि साधारणभन्दा साधारण व्यक्तिको पहुँचमा पुग्छ हैन। त्यसले गर्दाखेरि उहाँहरूलाई चाहिने त्यो चाहिने सजिलो पर्छ। त्यसको सँगसँगै अर्को के छ भने यसको निम्ति एउटा एपको डेभलप गर्नु। एप डेभलप गरेपछि गाउँ गाउँमा बसिरहेका जुन व्यक्तिहरू हुनुहुन्छ गाउँ गाउँबाट पनि ओटिसीमा कारोबार गर्न सक्नुहुन्छ।
नेपाल धितोपत्र बोर्डले 2073 भदौदेखि यसको कारोबार शुल्कमा 90% सम्म कटौती गरेपछि किनबेच समेत बढ्दै गएको छ। ओटिसी बजारको विकास विस्तार भए लगानीकर्ता मात्र होइन, सम्बद्ध कम्पनी र समग्र वित्तीय क्षेत्रकै लागि टेवा पुग्छ।
लगानीकर्तालाई जब ट्रस्ट हुन्छ त्यो संस्थाप्रति, त्यो संस्थाले पुँजी सङ्कलन गर्न सहज वातावरण आउँछ। दोस्रो के हो भने यो नेप्सेमा सूचीकृत नभएका कम्पनीहरू आफै पनि कस्तो भने अलिकति हामी चाहिँ साना हौँ कि, राम्रो हुँदाहुँदै पनि हामीले राम्रो गर्न सकेका छैनौँ कि, हाम्रो कम्पनीपट्टि ग्राहकको त्यति भनौँ न सकारात्मक अथवा एटिट्युड सकारात्मक छैन कि भन्ने किसिमको जुन भित्रैदेखि चिजहरू आएको छ नि, त्यो पुरै हट्थ्यो।
ओटिसी बजार चलायमान बन्न अर्को आवश्यकता लगानीकर्ता शिक्षा र जनचेतना पनि हो, किनकि यो बजारबारे अधिकांश लगानीकर्ता अझै पनि अनभिज्ञ छन्।
सेयर बजारको शिक्षा दिनु पर्यो, ओटिसीको पनि शिक्षा दिनु पर्यो र ओटिसीमा के के प्रोडक्टहरू हुन्छ ती प्रोडक्टहरूको बारेमा पनि अझ हाम्रो देशमा त के छ नि ओटिसीमा चाहिने सेयर बजार छ हैन, त्यसपछि डिभेन्चर छ र बन्ड मात्रै छ। वर्ल्ड मार्केटमा त धेरै प्रकारका चाहिने ओटिसी यी प्रोडक्टहरू छन् हैन। ती प्रोडक्टहरूलाई यहाँ ल्याउनु पर्यो हैन। सबभन्दा ठुलो कुरो छ धितोपत्र बोर्डले नै यसलाई चाहिने सेमिनार गरेर ट्रेनिङ दिएर ल्याउनु पर्यो।
बजारको जहाँसम्म प्रमोसन, जनमानसमा चाहिँ यसबारेमा जानकारी गराउनका लागि संस्था एक किसिमको इन्डिपेन्डेन्ट किसिमको हुनु पर्यो। त्यो नभए पनि अहिले चाहिँ के हो, मैले तत्कालीन अवस्थामा कुरो पनि गरेको थिएँ त्यो हाम्रो कम्पनी रजिस्ट्रारसँग। अहिले लगानीकर्ता संरक्षण कोष भनेर एउटा कम्पनी रजिस्ट्रारमा संस्था छ, हेर्नुहोस्। त्यो संस्था चलाउने काम कसले गरेको छ? अहिले कम्पनी रजिस्ट्रारले गरेको छ। त्यसरी त्यो राख्ने नै होइन, किन त्यो आउने भनेको त अनक्लेम डिभिडेन्ड हो। अहिलेसम्म अनक्लेम डिभिडेन्ड आएको संस्था त्यो चलाउने भनेको वास्तवमा धितोपत्र बोर्ड मार्फतै गर्नु पर्थ्यो कि धितोपत्र बोर्ड मार्फत गरेर अनि त्योबाट जे जति फन्ड छ त्योबाट पनि वास्तवमा हामीले प्रचार प्रसार गर्नु हुने, जनमानसमा एक किसिमको जनचेतना फैलाउने कामहरू गर्नु पर्थ्यो।
ओटिसी बजारमा पछिल्लो 7 वर्षमा औसत 2 अर्ब 27 करोडका दरले सेयर कारोबार हुँदै आएको छ। 2073 यता यो बजार मार्फत 18 अर्ब 22 करोडको सेयर कारोबार भएको छ। नेप्सेका अनुसार हालसम्म 244 कम्पनी ओटिसी बजारमा दर्ता भई कारोबार गरिरहेका छन्।
हामीले भर्खरै प्रस्तुत गर्यौं ओटिसी बजार सम्बन्धी सामग्री। कार्यक्रममा अब लिँदैछौँ छोटो व्यावसायिक विश्राम।
हेलो,
ब्यालेन्स रकम कम भइसकेको छ, कृपया एकाउन्ट रिचार्ज गर्नुहोला।
अरे बाप, कुरा सकिएको छैन, मोबाइलमा पैसा सकिसक्यो। है बेमान दाजु, एउटा रिचार्ज कार्ड हामी किनेर ल्याउँछु।
के अहिलेको जमानामा पनि पसल पसलमा गएर रिचार्ज कार्ड किन्न गइरहनु पर्छ? ए, यो मोबाइलबाट गर्न मिल्छ,
मोबाइल छ, मोबाइलमा पैसा हाल्नु मिल्छ,
मिलिहाल्छ नि। कति पैसाको रिचार्ज गर्ने?
500 रुपियाँ ठोकिदिनु।
मोबाइलमा पैसा आयो हेर, मेरो कृषि विकास बैंकमा खाता छ, एडिबिएल भन्ने एप डाउनलोड गरेको छ मैले। यो एप डाउनलोड गरेपछि बच्चाहरूको स्कुलको फी तिर्न, धाराबत्तीको पैसा तिर्न, मोबाइल रिचार्ज गर्न, पसलमा सामान किन्न सबै यसैबाट गर्न मिल्छ।
अरे बाफ रे, कृषि विकास बैंक तपाईँ हाम्रो घर आँगनको बैंक, कृषि विकास बैंक।
कसैले मुस्कुराएर हेर्नुपर्छ, माया नै बसे जस्तो ठान्छौँ।
कसैको पहिरन देख्न साथ यस्तो र उस्तो भन्न थाल्छौँ। हामीलाई धारणा बनाउन त कसले पो रोक्छ र? यसै गरी हाम्रो बारेमा पनि यहाँहरूले केही धारणा बनाउँदै हुनुहुन्छ वा बनाइसक्नु भएको छ भने पनि कृपया पहिला हामी कहाँ आउनुहोस्, त्यसपछि सेवा सुविधाबारे थाहा पाउनुहोस् अनि बल्ल धारणा बनाउनुहोस्। राष्ट्रिय बाणिज्य बैंक, तपाईँको आफ्नै बैंक।
व्यावसायिक विश्रामपछि पुनः स्वागत छ कार्यक्रम वित्तीय शिक्षामा। अब लागौं कार्यक्रमको दोस्रो खण्ड अन्तर्गत वित्तीय संवादतर्फ।
वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।
वित्तीय शिक्षाको वित्तीय संवादमा तपाईलाई स्वागत छ। म फेरि पनि तपाईको साथमै छु। आज हामी राष्ट्रिय बाणिज्य बैंकमा केन्द्रित हुनेछौँ। विशेष गरी सरकारले वार्षिक एउटा लक्ष्य लिएको छ, 6% आर्थिक वृद्धिको लक्ष्य लिएको छ र कर्जा विस्तारमा पनि त्यस्तै लक्ष्यहरू राखेको छ सरकारले। त्यसमा वाणिज्य बैंकहरूले आफ्नै कामहरूलाई निरन्तरता दिनुपर्नेछ। यो बैंक तथा वित्तीय संस्थाहरूले दिने योगदानले पनि राज्यको त्यो आर्थिक वृद्धिलाई सघाउनु पर्नेछ। यो अवस्थामा राष्ट्रिय बाणिज्य बैंक कसरी अगाडि बढिरहेको छ र राष्ट्रिय बाणिज्य बैंकले विशेष गरी कस्ता क्षेत्रमा कर्जा विस्तार गर्ने लक्ष्य राखेको छ र अब यो मौद्रिक नीति र विशेष गरी बजेटलाई सार्थक बनाउनको लागि के कस्ता कामहरूमा उसले आफ्नो योगदान दिन सक्छ, यही विषयमा केन्द्रित हुन्छौँ। स्टुडियोमा उपस्थित हुनुहुन्छ देवेन्द्र रमण खनाल, प्रमुख कार्यकारी अधिकृत, राष्ट्रिय बाणिज्य बैंक। हार्दिक स्वागत छ।
नमस्कार।
यहाँको कार्यकाल भर्खरै सुरु भएको छ, 3-4 महिना भयो।
हजुर, Thank you.
यहाँलाई शुभकामना पनि छ हाम्रो। अब केही सुस्ताएको अर्थतन्त्र भनियो, लामो समयदेखि अर्थविज्ञहरूले देश अलिकति आर्थिक रूपमा ग्रसित भयो, झन्डै झन्डै श्रीलङ्काको बाटोमा जान्छ पनि भन्ने जुन आकलनहरू गरे, अहिलेको अवस्था कस्तो हो, कसरी समीक्षा गर्नुहुन्छ तपाईँ?
यद्यपि बजारमा अलिकति त्यस्तो केही भाष्यहरू सिर्जना भएका छन्, तर यथार्थमा हेर्ने हो भने हाम्रो चाहिँ अर्थव्यवस्था लिक्विडिटीको त्यो सहजता त छ, कर्जाको त्यति विस्तार हुन नसकेको अवस्था चाहिँ हो। तर त्यो हुँदाखेरि पनि हाम्रो चाहिँ अर्थव्यवस्था श्रीलङ्काको जस्तो जोड्नुपर्ने अवस्था छैन, किनभने हाम्रो आन्तरिक हिसाबमा जुन आर्थिक चलायमान छ र उद्यमी व्यवसायीहरूको जुन अवस्था छ र अहिले घट्दो ब्याजदरको कारणले गर्दाखेरि अर्थव्यवस्था सन्तोषजनक हिसाबमा चलिरहेको मैले चाहिँ हो छैन।
चलायमान हुँदै गएको छ, त्यसो भए निराश हुने अवस्था छैन, आशामा रूपान्तरित भएको छ।
हजुर,
हजुरले कुरा गर्नुभयो नि, अब लिक्विडिटीको समस्या, कहिले पैसा नहुने समस्या, व्यवसायहरू पैसा खोज्छन्, कहिले ब्याङ्कमा पैसा थुप्रेर बस्ने र व्यवसायीहरू कर्जा लिन इन्ट्रेस्ट नहुने, यो किन अपोजिसनमा हेरिरहेको छ नेपालको अर्थतन्त्रमा यो विषय?
यो हामीले यसलाई चाहिँ समग्रमा आजको दिनलाई मात्रै हेर्न हुँदैन। योभन्दा अगाडि चाहिँ हामीले हेऱ्यौँ भने कोभिडको समस्या, भूकम्पको समस्या, त्योभन्दा अगाडि चाहिँ नाकाबन्दी, यस्ता विविध कारणले गर्दाखेरि यसको चाहिँ अहिलेको प्रभाव देखिरहेको हो। कोभिडको बेलामा अब हामी कतै मानव जातिकै के हुन्छ होला भन्ने अवस्था थियो। त्यस कारणले त्यो बेलामा उपभोक्ताको उपभोग गर्ने क्षमता रहेन, उत्पादनका साधनहरू सबै बन्द थिए। त्यस कारणले त्यसभन्दा पछाडि जब रिभाइभल हुँदै आयो, इकोनोमी रिभाइभल हुँदै आयो, त्यसपछि चाहिँ जुन सरकारले नयाँ प्याकेजहरू पनि ल्यायो, रिभाइभलका प्रोग्रामहरू पनि लिएर आयो, त्यस कारणले गर्दाखेरि अलिकति डिपोजिट चाहिँ बढेको, लिक्विडिटीको अवस्था चाहिँ बढेको हो। यो आजको दिन होइन, यो अलि विगत समयदेखिकै चाहिँ यो एकुमुलेसन भएर बसेको अवस्था चाहिँ हो। तर कस्तो हुन्छ भने व्यवसाय भन्ने बित्तिकै आजै तत्कालै गरिहाल्ने, अहिले नै त्यसको चाहिँ रिजल्ट लिइहाल्ने अवस्था होइन। अब हामीले हेऱ्यौँ भने सरकारले त्यो बेलामा फरेन करेन्सीको रिजर्भ नहुँदाखेरि केही प्रडक्टहरूमा त्यसलाई चाहिँ रोकेर, आयातलाई रोकेर पनि यहाँ चाहिँ हाम्रा अत्यावश्यक वस्तुहरूको लागि सरकारले योजनाहरू लिएर आयो।
आयात रोक्यो,
पछिका दिनमा बिस्तारै बजारमा डिपोजिटको चाहिँ बढ्दै गयो, हामी कहाँ फरेन रेमिटान्सबाट पनि पैसाहरू आयो र त्यस कारणले गर्दाखेरि अहिले चाहिँ अलिकति लिक्विडिटी बजारमा बढेको अवस्था चाहिँ हो। यो समयमा केही कुराहरू सुधारात्मक कामहरू पनि भएका छन्, जस्तै वर्किङ क्यापिटल गाइडलाइन आयो। हिजो बजार चाहिँ अलि बढी ओभर फाइनेन्सिङ भएर बसेको छ भन्ने थियो, त्यसलाई चाहिँ एउटा करेक्टिभ वेमा गएको छ। घर जग्गाका कारोबारहरू अलिक शिथिलतातर्फ गएका छन्, यहाँ किताकाट खुलेको छैन, त्यस कारणले कारोबार हुन सकिरहेको अवस्था छैन।
यस अर्थमा पनि त्यो डिपोजिट चाहिँ बढेको, हाम्रो लिक्विडिटीको पोजिसन चाहिँ बढेको हो। र बिस्तारै अहिले हामीले हेऱ्यौँ भने क्यापिटल मार्केट पनि एउटा एक लेभलमा चलायमान हुँदै आएको छ र व्यवसायहरू पनि उत्साही हुनुभएको छ, उहाँहरू पनि नयाँ के गरौँ भन्ने छ। कोभिड पछाडि कोभिडको समयमा एकदमै बढी प्रभावित भएको क्षेत्र टुरिज्म, होटल व्यवसायहरू, कन्स्ट्रक्सन कम्पनीहरू, यातायातका क्षेत्रहरू बढी नै प्रभावित भएका थिए। अब तिनीहरू भर्खरै रिभाइभलको स्टेज छ। हामी कहाँ चाहिँ टुरिज्मको फ्लो पनि बढिरहेछ। त्यस कारणले लङ रनमा यसले अवश्य नै चाहिँ हामीलाई फाइदा दिन्छ र अर्थतन्त्र चलायमान।
6-7 खर्बको तरलतालाई अब ठ्याक्कै उत्पादनमूलक अथवा लगानीमा रूपान्तरण गर्नको लागि चाहिँ हामी कसरी योजना बनाउँदैछौँ?
अब 6-7 खर्बको तरलता भनेको चाहिँ यो सर्ट टर्म हिसाबको फेनोमेना हो। त्यस कारणले यो सबै चाहिँ एकैचोटि त्यसको उत्पादनसँग ठ्याक्कै रिलेट भएर आउँछ भन्ने चाहिँ होइन, त्यसका केही प्रतिशतहरू उत्पादनसँग जोडिन्छन्। त्यस कारणले गर्दाखेरि अहिले सबैले सरकारले पनि लिएको लक्ष्य कृषिलाई चाहिँ बढी प्राथमिकतामा राखेर, पूर्वाधारलाई प्राथमिकतामा राखेर सरकारले पनि कार्यक्रमहरू, बजेटहरू आएका छन् र त्यसै अनुरूप यदि हामी जान सक्यौँ भने वास्तवमा नै लङ रनमा चाहिँ यसले राज्यको विकासमा, अर्थतन्त्रको चलायमानमा, अर्थतन्त्रको चाहिँ वृद्धिमा चाहिँ यसले पक्कै पनि सपोर्ट गर्छ। तर हामीले चाहिँ आजको भोलि नै त्यसबाट के रिजल्ट आउला, के होला भनेर हेर्नु
नयाँ कार्ययोजनाहरू त लिएर जानु पर्यो। अब यो पैसालाई व्यवसायमा आज लिएर जानु पर्यो होइन, कर्जामा रूपान्तरण गर्नु पर्यो हजुरहरूले।
हो। हजुर, गर्नु पर्यो
त्यसको लागि त केही न केही रणनीति त तपाईँहरूले पनि गर्नै पर्नेछ।
छ हो। त्यसको लागि अब अहिले हामीले हेर्ने हो भने अब राष्ट्रिय बाणिज्य ब्याङ्कको हिसाबमा चाहिँ मैले यहाँलाई बताउँदाखेरि के छ भने हाम्रो सबभन्दा महत्त्वपूर्ण कुरा कर्जाको विस्तार गर्ने, व्यवसायको विस्तार गर्ने क्षेत्रमा हाम्रो नेटवर्क एकदम ठुलो नेटवर्क छ। हामी सातै जिल्ला, सातै प्रदेश, 70 जिल्ला र 294 शाखामा चाहिँ छौँ र सबै जिल्लाको हामी सदरमुकाममा पनि छौँ। हाम्रो लक्ष्य अझै 330वटा शाखा पुर्याउने छ यही आर्थिक वर्षमा। हामी त्यसको लागि काम गरिरहेछौँ। अब त्यसको लागि चाहिँ प्रडक्टहरू पनि चाहियो। त्यस कारणले हामीले यसको लागि किसानसँग राष्ट्रिय बाणिज्य ब्याङ्क भन्ने नयाँ प्रडक्ट हामी लन्च गर्दैछौँ। हामी सातै प्रदेशमा एक प्रदेश एक विशेष प्रडक्टको रूपमा चाहिँ हामीले कार्यक्रममा राखेका छौँ र त्यो सबै प्रदेशहरूमा एउटा एउटा प्रडक्टको हामी चाहिँ त्यो यकिन गरेर त्यसमा चाहिँ हामी लगानी गर्दैछौँ, जसले गर्दा चाहिँ किसान हाम्रो दाजुभाइहरू उहाँहरू त्योमा उत्साही हुनुहोला भन्ने छ। त्यस्तै फरेन इम्प्लोइमेन्टमा जानेहरू उहाँहरूलाई तत्कालै त हामीले त्यो रोजगारीको अवसर सबै सिर्जना गर्न त सक्दैनौँ, तर फरेन इम्प्लोइमेन्ट जानेहरूको लागि पनि सजिलो रूपमा चाहिँ हामी त्यो कर्जाहरू प्रवाह गर्ने, उहाँहरूको रेमिटान्सको पैसा पनि ब्याङ्किङ च्यानलबाट आउने, अहिले धेरै पैसाहरू उहाँहरू बाहिर कमाए पनि त्यो ब्याङ्किङ च्यानलमा नआइरहेको अवस्था छ भने त्यसलाई कसरी ल्याउन सकिन्छ भन्ने तर्फ पनि हामीले चाहिँ राखिरहेको
वाणिज्यिक ब्याङ्कहरूलाई विशेष गरी राष्ट्र ब्याङ्कले सर्टेन पर्सेन्ट चाहिँ तिमीहरूले कृषिमा लगानी गर्नुपर्छ है भनेर एउटा बाउन्ड्री तोकिदिएको छ। राष्ट्रिय बाणिज्य ब्याङ्कले त्यसलाई चाहिँ सर्स स्वीकार र अझै बढी नै भन्ने पनि डेटाहरू आइरहेछ।
छौँ। हो,
यो कसरी सम्भव भयो?
अब हाम्रो सबभन्दा ठुलो कुरा त हाम्रो नेटवर्क छ। त्यो नेटवर्कको कारणले गर्दाखेरि हामी चाहिँ यो सबै चाहिँ क्षेत्रमा हाम्रो उपस्थिति छ एउटा। दोस्रो चाहिँ हामीले यसलाई अलिक विशेष प्राथमिकतामा राखेका छौँ र हाम्रो कर्जा विभाग भन्ने कृषि सामाजिक कर्जा विभाग भन्ने हामीले छुट्टै विभाग चाहिँ राखेका छौँ। त्यहाँ हाम्रा एक्सपर्टहरू हुनुहुन्छ, एग्रिकल्चरका एक्सपर्टहरू हुनुहुन्छ र उहाँहरूले सल्लाह दिनुहुन्छ, किसानहरूलाई चाहिँ यो काम गरौँ भन्ने सल्लाह पनि दिनुहुन्छ। हामी त्यस्तै प्रोजेक्टहरूमा लगानी पनि गर्छौँ र त्यस कारणले गर्दाखेरि चाहिँ हाम्रो यहाँले भनेको जस्तै हामीलाई नेपाल राष्ट्र ब्याङ्कले दिएको जुन सेक्टर प्रायोरिटी सेक्टरको चाहिँ जुन लगानी गर्ने जुन थ्रेसोल्ड छ त्योभन्दा पनि बढीमा हामी लगानी गरिरहेछौँ र हाम्रो कर्जाको जस्तो विस्तार हुँदै गएको छ अहिले पनि हामीले विशेष त कृषिलाई चाहिँ फोकस गरेर गइरहेको हुनाले हामीले चाहिँ अझै पनि त्यो क्षेत्रमा चाहिँ लगानी गरेर उत्पादनलाई कसरी जोड्ने, उत्पादनलाई कसरी वृद्धि गर्ने, उत्पादन यदि उत्पादन गर्न सकियो भने त्यो भोलि त्यसको व्यापार गर्न सकिन्छ, त्यसलाई भ्यालु चेनमा हामी लिएर जान सकिन्छ र अरू चाहिँ एक्टिभिटीलाई बढाउन सकिन्छ भनेर हाम्रो पहिलो प्राथमिकता किसान, अर्को प्राथमिकता कृषि उपज हो र हामी त्यसैको लागि चाहिँ काम गरिरहेछौँ।
स्टार्टअपको कुरा भयो, युवा उद्यमीको कुरा भयो, सरकारले एउटा लक्ष्य पनि हासिल राखेको छ। अलि बढी लोन लिन गाह्रो नि है, कसरी लिने, के गर्ने, यो अलि सकसको विषय पनि छ।
वास्तवमा चाहिँ के छ भने हाम्रो आम पब्लिकलाई के लाग्छ भने कर्जा लिन चाहिँ गाह्रो छ, लिन सकिँदैन भन्ने लाग्छ उहाँहरू चाहिँ। तर वास्तवमा कर्जा लिने भनेको आफ्नो एउटा परियोजनालाई प्रस्तुत गर्ने हो, ड्रिमलाई आफ्नो प्रस्तुत गर्ने हो। अब त्यसमा म के गर्छु, कसरी गर्छु, कसरी म चाहिँ कर्जा लिन्छु, कर्जा कसरी उपयोग गर्छु र त्यसको रिपेमेन्ट कसरी गर्छु भन्ने कुरामा त्यो उद्यमी चाहिँ आफू एकदम चाहिँ क्लियर हुनु जरुरी छ। अब यहाँ कस्तो छ भने उद्यमीहरू आउनुहुन्छ, मलाई कर्जा चाहियो भने चाहिँ के को लागि गर्न खोज्नुभयो भनेर हामी सोध्यौँ भने उहाँहरूसँग त्यो जवाब छैन हो।
त्यो प्लान हुँदैन, योजना छैन,
सबभन्दा पहिलो कुरो उहाँहरूसँग योजना हुनु पर्यो। म यो काम गर्छु, यो कामबाट म चाहिँ यसको उपयोग गर्छु, कर्जा लिन्छु अनि यसको उपयोग गर्छु र त्यसबाट आएको पैसाले म यो सावा र ब्याज भुक्तानी गर्छु, म रोजगारीको अवसर दिन्छु, म स्यालेरी उसलाई दिन्छु, म त्यसबाट आएको कमाइले मेरो व्यवसायको विस्तार गर्छु, सरकारलाई कर तिर्छु। एउटा यस्ता कुराहरू छन् जोसँग स्टेक होल्डर्सहरूसँग सम्बन्धित धेरै कुराहरू छ, यसको बारेमा पनि बुझ्नु एकदम जरुरी छ। र धेरैलाई लाग्छ कि यो वित्तीय साक्षरता, वित्तीय सचेतनाको कुराहरू चाहिँ किन त्यो विद्यार्थीलाई मात्रै, साना किसानलाई मात्रै अथवा चाहिँ माइनोरिटी सेक्टरको मान्छेलाई मात्रै चाहिन्छ भन्ने चाहिँ त्यस्तो बुझिन्छ, तर यथार्थमा त्यो होइन। वित्तीय साक्षरता चाहिँ ती सबैलाई चाहिन्छ जसले उद्यमशीलता गर्न खोज्छ।
खोजिरहेको छन्।
त्यो चाहिँ हामी कहाँ अलि अभाव छ जस्तो लाग्छ। त्यस कारणले त्यसलाई चाहिँ अलिकता व्यापक रूपमा लिएर गयो भने उहाँहरूलाई कर्जा लिन कुनै अप्ठ्यारो छैन।
खराब कर्जाको अवस्था राष्ट्रिय बाणिज्य बैंकको घटेको भनेको छ, कसरी सफल भयो राष्ट्रिय बाणिज्य बैंक?
खराब कर्जाको एउटा त हामीले यो विगत केही साल समयदेखि हामी चाहिँ एकदम मोनिटरिङमा खुबै लागेका छौँ। हरेक हाम्रो उद्यमीसँग, व्यवसायीसँग हामी भेट्छौँ, उहाँका समस्याहरू सुन्छौँ, त्यो कर्जालाई कसरी चाहिँ नियमित गर्ने, के के उपाय हुनसक्छ, त्यो उहाँले गरेर कामबाट भएन अर्को काम गर्नलाई पनि हामी उहाँहरूलाई यसो गर्नुभयो भने हुन्छ भनेर पनि भन्छौँ। त्यसरी पनि अलिक हामीले चाहिँ यसलाई नियमित गरिरहेछौँ, एउटा कुरा। दोस्रो कुरा चाहिँ हाम्रो कर्जाको विस्तारको साथसाथै अलिकता त्यो पुराना त हामीसँग पहिलादेखिका बिग्रेका केही कर्जाहरू छँदैछन् र नयाँ कर्जाहरू चाहिँ हाम्रो कर्जाको विस्तार सँगसँगै अहिले त्यो एनपिएको लेभलमा गइसकेको छैन, गएको छैन। हामी नियमित हिसाबमा उहाँसँग कारोबारमा छँदैछौँ। त्यस कारणले गर्दाखेरि पनि हाम्रो कर्जाको चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हाम्रो टिमले अहिले चाहिँ बाणिज्य ब्याङ्कको जुन टिम छ त्यसले चाहिँ एकदम राम्रोसँग यसको मोनिटरिङ गर्ने मेकानिजम डेभलप गरेको छ। त्यसले चाहिँ कर्जालाई एनपिए हुनबाट रोकिरहेको अवस्था चाहिँ हो।
कारण के रहेछ खराब कर्जामा रूपान्तरित हुनुमा? अध्ययनको कमी पहिले ब्याङ्कहरूले अथवा हतारमा कर्जा प्रवाह, खास के हुँदो रहेछ सर, अलिकति बुझाउन।
होइन, यो कसैलाई पनि लाग्दैन कि कर्जा बिग्रिहालोस् बिग्रिहालौँ भन्ने कसैलाई पनि लाग्दैन। त्यो विभिन्न परिस्थितिले त्यो सिर्जना हुन्छ। अब कतिका उनीहरूले लिएका जुन प्लान छ त्यो प्लान चाहिँ भने रूपमा चाहिँ मूर्त रूपमा त्यसलाई सफल नहुन पनि सक्छ, त्यस्ता अवस्थाहरू पनि आउन सक्छ। अब कहिले कहिले समयले गर्दा त्यो अवस्था चाहिँ सिर्जना हुन्छ। जस्तै कोभिडको समयमा धेरै कर्जा हामीले देख्यौँ, धेरै कर्जाहरू चाहिँ ती खराब कर्जामा जाने अवस्था रह्यो। तर पनि त्यो खराब कर्जामा जाने अवस्थामा राष्ट्र ब्याङ्कले केही त्यसलाई सहजीकरण गरिदियो, त्यस कारणले त्यो कर्जाहरू त्यो रूपमा गएनन्। अहिले पनि छ केही चाहिँ होटलका व्यवसायहरू त्यो बेलामा थला परेका व्यवसायहरू अहिले पनि रिभाइभ हुन नसकिरहेको अवस्था चाहिँ छ। तर पनि समग्रमा हेर्ने हो भने हाम्रो राष्ट्रिय बाणिज्य ब्याङ्कको हकमा हामी धेरै 60%को एनपिएको लेभल आएको हुनाले त्यो अहिले देख्दाखेरि यहाँलाई लाग्छ त्यो कम भयो भन्ने लाग्छ, तर त्यो पनि बढी हो।
हजुर,
र मैले पनि लक्ष्य लिएको छु 4 वर्षको पिरियडमा त्यसलाई चाहिँ 2%को हाराहारीमा राख्ने भन्ने लक्ष्य लिएको छु। हामी कुनै बेलामा 2%मा पनि थियौँ र पछिका दिनमा केही कर्जाहरूमा समस्याहरू आए, जस्तै कन्ट्र्याक्टरहरूको पेमेन्ट भएन, सरकारले चाहिँ पेमेन्ट गरेन, पेमेन्ट नगरेको कारणले केही कर्जाहरू त्यसबाट समस्यामा आए। देशमा क्यापिटल एक्सपेन्डिचरको खर्च हुन सकेन, त्यो नहुँदाखेरि स्टिल जस्ता इन्डस्ट्री, सिमेन्ट जस्ता इन्डस्ट्रीहरूमा समस्याहरू आए। त्यसले गर्दाखेरि एउटा चेन फ्लोमा जान सकेन र जुन बिजनेसको चेन छ त्यो चेनमा चाहिँ कतै कतै समस्याहरू आए।
फ्लोमा जान सकेन।
त्यस कारणले गर्दाखेरि केही खराब भएको चाहिँ अवस्था हो।
डिजिटल ब्याङ्किङका कुराहरू छन्, नयाँ प्रडक्टका कुराहरू छन्, राष्ट्रिय बाणिज्य बैंक कसरी अगाडि बढिरहेछ?
अब अहिलेको जुन अत्याधुनिक यो ब्याङ्किङ प्रणालीमा राष्ट्रिय बाणिज्य ब्याङ्कले अरू प्रतिस्पर्धीहरू सरह नै आफ्नो डिजिटल ब्याङ्किङलाई पनि त्यही हिसाबमा लिएर गएको छ। हामीसँग मोबाइल ब्याङ्किङको प्रडक्टहरू छ, हामी क्युआर त्यत्तिकै गरेर चलाइरहेको छौँ। हामीसँग आरबिबी डिजिटल संसारको एप्स छ, हामी त्यसैबाट पनि कारोबार गर्छौँ। कनेक्ट आइपिएस जस्ता प्रडक्टहरू हामीको छ। त्यस कारणले गर्दाखेरि त्यो सबैबाट हामी सबैलाई सेवा प्रवाह गरिरहेछौँ। अब यद्यपि अहिलेको हिसाबमा हेर्नुहुन्छ भने डिजिटल ब्याङ्किङमा सबभन्दा धेरै कारोबार गर्ने रूपमा राष्ट्रिय बाणिज्य ब्याङ्क दर्ज भएको छ र हरेक चाहिँ यो सामाजिक सुरक्षाको पैसा सरकारले चाहिँ पेमेन्ट गर्ने पैसा हामी थ्रुबाट हरेक चाहिँ ज्येष्ठ नागरिकहरू कहाँ पुग्छ, हरेक चाहिँ डिफ्रेन्टली एबल पर्सनहरू कहाँ पुग्छ र उहाँहरूले यो बैंक राष्ट्रिय बाणिज्य बैंक चाहिँ सरकारी बैंक, यो बैंक यो हाम्रो बैंक भन्ने हिसाबमा उहाँहरूले त्यसरी फिल गर्नुभएको छ र हामी चाहिँ उहाँहरूसँग हरेकसँग यो चाहिँ कारोबारमा चाहिँ छौँ। र हाम्रो ठुलो सङ्ख्या छ, करिब करिब 40-45 लाख चाहिँ हाम्रो डिपोजिटरहरू हुनुहुन्छ। उहाँहरूसँग चाहिँ हामीले यो कारोबार गरेर हुनाले अहिले प्रतिस्पर्धी ब्याङ्कहरू सरह नै हाम्रो डिजिटल ब्याङ्किङ चाहिँ अगाडि छ।
हजुर, अब वित्तीय साक्षरताको हजुरले थोरै कुरा गर्नुभएको थियो अघि, यो सामान्य मान्छेलाई होइन, किसानलाई होइन, सबैलाई जरुरी छ यहाँ यो वित्तीय साक्षरता भनेर अघि कुरा गर्नुभएको थियो। वित्तीय साक्षरता, ब्याङ्किङ चेतना यो हजुरहरूको दायित्व हो, कसरी तपाईँहरूले त्यसलाई चाहिँ अगाडि बढाउनुहुन्छ?
अब राष्ट्र ब्याङ्कले कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी अन्तर्गत वित्तीय साक्षरताको कार्यक्रमहरू सञ्चालन गर्न सबै ब्याङ्क वित्तीय संस्थाहरूलाई चाहिँ निर्देशन दिएको छ। त्यो निर्देशन नदिँदा पनि हामी त्यसमा काम त गरिरहेको थियौँ नै, तर पनि अहिले त्यसमा बजेट पनि छुट्याइदिएको छ। भनेको हाम्रो प्रफिटको चाहिँ 1% चाहिँ त्यहाँ राख्ने, त्यसले चाहिँ काम वित्तीय साक्षरता लगायतका विभिन्न क्षेत्रमा काम गर्ने भन्ने छ। अब यो जबसम्म पब्लिक चाहिँ साक्षर हुँदैन, वित्तीय हिसाबमा साक्षर हुँदैन, तबसम्म उसले आय आर्जन गरेको चिजको उपयोग उसले सही रूपमा गर्न सक्दैन भन्ने चाहिँ यथार्थ हो। त्यसको लागि हामीले हाम्रा सबै शाखा मार्फतबाट हरेक हप्ता हप्तामा हामीले चाहिँ विद्यार्थीहरूको लागि, हाम्रो किसानहरूको लागि यस्तो कार्यक्रम चाहिँ देशैभर सञ्चालन गरिरहेछौँ। यद्यपि त्यसले चाहिँ रिजल्ट मूर्त रूपमा कुन रूपमा दियो भन्ने चाहिँ त्यसको आकलन अझ हुन सकेका छैन, तर पनि साक्षर हिसाबमा चाहिँ ती मान्छेहरू सचेत भएका छन्। त्यो हुनसक्छ कसरी हामी मोबाइल ब्याङ्किङलाई चाहिँ उपयोग गर्ने, कसरी सञ्चालन गर्ने, वित्तीय साक्षरतामा पैसालाई कसरी हामी चाहिँ सही हिसाबमा सदुपयोग गर्ने भन्ने, कसरी प्रोडक्टिभ बनाउने देखि फजुल खर्चलाई कसरी नियन्त्रण गर्ने होला भन्ने विविध कुराहरू छन् यसभित्र।
लिएको कर्जालाई कसरी प्रोडक्टिभ बनाउने,
यो एउटा व्यापक हो,
आवश्यक भएको पुँजीलाई पनि ब्याङ्किङ सेक्टरमा कसरी ल्याउने,
कसरी लिएर आउने र यो क्यापिटल फर्मेसनमा चाहिँ के कसरी गर्न सकिन्छ भन्ने पनि छ। त्यो साना एउटा मध्यम स्तरीय व्यक्तिहरूले बुझ्ने कुरा हो भने त्योभन्दा नीति निर्माण तहमा बस्ने मान्छेहरूले कसरी चाहिँ नीति निर्माण बनायो भने हामीले यो वित्तीय साक्षरताको माध्यमबाट हामीले चाहिँ कसरी नीति निर्माण गर्ने, त्यो नीति निर्माणबाट कसरी देशको चाहिँ लङ टर्ममा चाहिँ यसको आर्थिक विकासमा चाहिँ कन्ट्रिब्युट गर्न सकिन्छ भन्नेसम्मका विविध कुराहरू छन्। व्यवसायहरूमा पनि त्यही छ। हेर्नुहोस्, हामीले पनि व्यवसायहरूलाई पनि कसरी राज्यलाई चाहिँ कर तिर्ने वातावरण सिर्जना गरिदिने होला, कसरी चाहिँ ट्रान्सपरेन्ट बुक्स अफ एकाउन्टलाई निर्माण गर्ने होला, कसरी त्यहाँका स्टेक होल्डर्सहरूले पाउने अधिकारहरूमा यसले चाहिँ सहयोग गर्छ होला, धेरै धेरै कुराहरू छन्। त्यसलाई चाहिँ गर्नलाई हामीले यस्ता कार्यक्रमहरू सञ्चालन गरिरहेछौँ। देशैभर हामी चाहिँ यो कार्यक्रमहरू सञ्चालन गरिरहेको हुनाले पनि अब राष्ट्रिय बाणिज्य बैंक मात्रै होइन, विविध अरू संस्थाहरू पनि र हामीसँग जोडिन्छन्, फेरि धेरै संस्थाहरू जोडिन्छन् र त्यो मार्फत छ, हामी त्यसमा पनि एकदम प्रभावकारी रूपमा चाहिँ काम गरिरहेछौँ।
त्यसमा तपाईँहरूको सामाजिक उत्तरदायित्वको कुराहरू पनि छन्, त्यो चाहिँ अगाडि निरन्तर रूपमा तपाईँ अघि बढिरहनु भएको छ।
हजुर,
हजुरको कार्यकाल 4 वर्षको भर्खरै सुरु भएको छ। ब्याङ्कलाई, राष्ट्रिय बाणिज्य ब्याङ्कलाई काम पुर्याउने लक्ष्य राख्नु भएको छ, के छ योजना?
अब राष्ट्रिय बाणिज्य बैंक नेपाल सरकारको करिब पूर्ण स्वामित्व भने पनि हुन्छ। 99.07% चाहिँ यसको स्टेक छ नेपाल सरकारको। त्यहाँ सरकारको बैंक हो यो। सरकारले को बैंक भावनाले सरकारले लिएका लक्ष्यहरू, सरकारले लिएका नीतिलाई यसलाई कार्यान्वयन गर्ने चाहिँ सबभन्दा महत्त्वपूर्ण कडीको रूपमा राष्ट्रिय बाणिज्य बैंकले लिएको छ। म त्यही रूपमा सरकारका निर्देशनहरू, नीतिहरूलाई चाहिँ कार्यान्वयन गर्ने तहमा आ हुनाले अब यसको एउटा दायित्व देशमा आर्थिक क्रियाकलापमा कसरी बढोत्तरी गर्न सकिन्छ, दूरदराज एरियामा पनि कसरी ब्याङ्किङ चाहिँ सेवाहरू प्रदान गर्न सकिन्छ, यो रिसोर्सेसहरूलाई कसरी चाहिँ परिचालन गर्ने भन्ने एउटा आफ्नो पक्ष छँदैछ भने अर्को कुरा चाहिँ के छ भने हाम्रो नाफा पनि छ, हामीले नाफा पनि गर्नुपर्ने छ, हामीले त्यो अनुसारले सरकारलाई डिभिडेन्ड पनि दिनुपर्ने छ। साथै समग्रलाई चाहिँ हामीले कसरी यो प्रतिस्पर्धामा चाहिँ अगाडि आउने भन्ने हिसाबमा चाहिँ मैले 4 वर्षको आफ्नो कार्यक्रम लिएको छु। 4 वर्षको कार्यक्रममा लिँदाखेरि अब यसको पहिलो कुरो त व्यवसायको विस्तार कसरी गर्ने भन्ने छ। सबभन्दा चाहिँ व्यवसायको विस्तार गर्दाखेरि हामीसँग भएको रिसोर्सेसलाई अप्टिमम युटिलाइजेसन कसरी गर्ने भन्ने हिसाबमा मैले एभरेजमा करिब करिब हरेक साल जस्तो 13-14% चाहिँ ग्रोथ कसरी गर्न सकिन्छ भन्ने छ। यद्यपि गत साल चाहिँ त्यो ग्रोथ हामीले त्यो जुन लक्ष्य लिएका थियौँ त्यो अनुसार हुन सकेन, समग्र इन्डस्ट्रीमै त्यो रह्यो। तर पनि अहिले पनि मोनिटरी पोलिसीमा आएको जस्तै 12%, 12.5%को ग्रोथ छ भने हामी पनि त्यस्तै रूपमा चाहिँ ग्रोथ कसरी गर्ने भन्ने चाहिँ गरिरहेको छौँ। व्यवसाय विस्तारमा भएका पुँजीलाई कसरी परिचालन गर्ने भन्ने छ एउटा कुरा। दोस्रो कुरा चाहिँ त्योभन्दा त्योसँगै त्यो विस्तार गर्नलाई हामीसँगको भएको ह्युमन रिसोर्सलाई कसरी इन्हान्स गर्ने भन्ने चाहिँ मेरो दोस्रो लक्ष्य छ। त्यो भनेको के हो भने राष्ट्रिय बाणिज्य ब्याङ्कमा आएका कर्मचारीहरू सबैजना लोकसेवाबाट आएको साथीहरू छ। त्यो सबै साथीहरूमा चाहिँ एउटा आफूभित्रको एउटा धारणा छ। त्यो धारणा के छ भने म निजामती जस्तो हो कि भन्ने धारणा छ। तर म सबै साथीहरूलाई भन्ने गरेको छु कि हामी निजामती जस्तो सोच होइन, हामी प्रतिस्पर्धामा छौँ। त्यस कारणले प्रतिस्पर्धा हुँदाखेरि हामीले सेवा, हाम्रो ग्राहकलाई सेवा राम्रो प्रदान गर्न सक्यो भने मात्रै त्यो ग्राहक हामी कहाँ रहन्छ। त्यस कारणले त्यसको लागि हामीले अलिक व्यावसायिक हुनु जरुरी छ। व्यावसायिक हुनु भनेको हामीले चाहिँ उहाँहरूलाई सेवाग्राहीलाई चुस्त रूपमा कसरी चाहिँ सेवा प्रवाह गर्ने भन्ने र सबै ठाउँमा लाग्ने गर्छ एउटा ट्याग छ यो सरकारी ब्याङ्क, त्यस कारण सरकारी जस्तो चाहिँ काम गर्ने ढर्रा होला भन्ने चाहिँ त्यसलाई चाहिँ परिवर्तन गरेर हाम्रो यो जुन नयाँ आएका साथीहरूलाई एउटा व्यावसायिक रूपमा चाहिँ व्यावसायिक सोचको रूपमा चाहिँ परिवर्तन गर्नु चाहिँ एकदम जरुरी छ। किनभने यी भर्खरै रिक्रुटमेन्ट भएर आउनुभएका साथीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ करिब करिब अहिलेको हाम्रो टोटल ह्युमन रिसोर्समा 50% जति यो 1-1.5 वर्षमा आउनुभएका साथीहरू छ र उहाँहरूलाई यो 4 वर्षको पिरियडमा परिवर्तन गरेर व्यावसायिक रूपमा चाहिँ यदि लिएर जान सकिएन भने ब्याङ्कमा उहाँहरू लामो समय बस्नुहुन्छ, त्यसले चाहिँ ब्याङ्कमा लङ टर्ममा चाहिँ त्यसको प्रभाव रहन्छ। त्यस कारणले चाहिँ उहाँहरूको व्यावसायिक क्षमतामा अभिवृद्धि गर्ने, ह्युमन क्यापिटललाई अलि इन्हान्समेन्ट गर्ने चाहिँ मेरो दोस्रो लक्ष्य छ। त्यसलाई चाहिँ म काम गरिरहेको छु। उहाँहरूलाई ट्रेनिङ कसरी गर्ने, उहाँहरूलाई एक्सपोज कसरी गर्ने, बजारको बारेमा कसरी जानकार गराउनेदेखि यस्ता कामहरूमा चाहिँ उहाँहरूलाई यो ट्रेनिङ गराउनेमा हामी एकदम लागिरहेको छौँ। हामी नियमित हिसाबमा पनि उहाँहरूसँग सम्पर्कमा छौँ।
हजुर सर, यहाँको 4 वर्ष कार्यकाल सुखद रहोस्, राम्रो रहोस्। हिमालय टेलिभिजनको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you, यहाँलाई चाहिँ यहाँ बोलाउनु भयो र यो मेरो केही भनाइ राख्ने अवसर दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
Thank you sir.
Thank you.
वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।
यो महिला सशक्तिकरण भनेर भनिन्छ नि, खासमा कसरी हुन्छ यो?
महिला सशक्तिकरणको मुख्य आधार भनेकै आर्थिक सुरक्षा हो। दैनिक खर्च दिएर मात्र होइन, केही रकम छुट्याएर उनीहरूलाई नै त्यसको हकदार बनाइयो भने मात्र आर्थिक सुरक्षाको महसुस गर्छन्। हेर्नुहोस् न, मैले त उहिले खोलिदिएको थिएँ मेरी उनीलाई खाता।
अहिले त यसमा बिमाको पनि सुविधा छ नि।
ए, रमेशको यो कुराले मेरो पनि दृष्टिकोण फेरियो। मैले पनि मेरी उनीलाई मुद्दती खाता खोलिदिएँ।
महिला सशक्त हुनु भनेको केवल महिलाका लागि मात्र होइन,
पुरुष पनि सशक्त हुनु हो।
मेरी उनीलाई मुद्दती खाता। ग्लोबल आइएमई बैंक, सबैका लागि बैंक।
वित्तीय शिक्षा कार्यक्रमको हामी अन्त्यमा आइपुगेका छौँ। नेपाल राष्ट्र बैंक, नेपाल बीमा प्राधिकरण र नेपाल धितोपत्र बोर्डको सहकार्य रहेको यस कार्यक्रमको इन्फर्मेसन पार्टनरमा कर्जा सूचना केन्द्र लिमिटेड र सुरक्षित कारोबार दर्ता कार्यालय रहेका छन्। कार्यक्रममा राष्ट्रिय बाणिज्य बैंक, कृषि विकास बैंक, ग्लोबल आइएमई बैंक, सलिको र सिडिएस एन्ड क्लियरिङ लिमिटेडको सहयोग रहेको छ। यो कार्यक्रम हिमालय टेलिभिजन सहित युट्युब च्यानलका साथै फेसबुक पेज मार्फत पनि हेर्न र सुन्न सक्नुहुनेछ। आजको लागि भने म लगायत वित्तीय शिक्षाका सम्पूर्ण युनिटलाई अर्को सातासम्मको लागि बिदा दिनुहोस्। नमस्कार।
वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।
In association with Nepal Rastra Bank, Nepal Bima Pradhikaran, Nepal Dhitopatra Board, information partner कर्जा सूचना केन्द्र लिमिटेड, कर्जाको सूचना वित्तीय क्षेत्रको हितमा। सुरक्षित कारोबार दर्ता कार्यालय, कारोबारको दर्ता धितोको सुनिश्चितता। सपोर्टेड बाई
राष्ट्रिय बाणिज्य बैंक, तपाईको आफ्नै बैंक।
तपाई हाम्रो घर आँगनको बैंक, कृषि विकास बैंक।
ग्लोबल आइएमई बैंक, सबैका लागि बैंक।
सलिको, विश्वासको सम्बन्ध, एकताको प्रतीक।
CDS and clearing limited. वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।